कहाँ हुनुहुन्छ हौ बुवा? कहाँ हो भगवान्? पेट अब यो के हो यो? आउनु एउटा कुरा भन्छु कि।
के कुरा भन्ने हो?
तल मम्मी बुवाहरू हुनुहुन्छ क्या, अनि आज बुढाबुढी यसो सल्लाह गरौँ, कुरा गरौँ भनेर।
के सल्लाह गर्नुहुन्छ?
त्यो भमिट आउला जस्तो पनि भयो, अनि त्यो अब के भन्छ, सबै सिम्टम के सबै त्यस्तै देखायो नि त। अब कान्छीलाई पनि ठुली भन्ने दिन आयो काव्य। अब के भन्छ कसम। कति रहरहरू, कति सपनाहरू थियो मेरो होइन, मैले केही पनि गर्न पाइनँ क्या।
अब बेबी भइसकेको छ, अब बसिसकेको छ भने चाहिँ I am very happy.
कति रहरहरू मारेछु नि त मैले। त्यो फेरि म भोग्न चाहदिनँ नि त।
भयो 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 भयो, नबिहा भयो त।
Hi everyone, welcome back to our YouTube channel. I'm Divya. So हजुरहरूले चिनि पनि सक्नुभयो होला म बोलेको सुनेर नै होइन। सो आज चाहिँ म एकदम धेरै खुसी छु होइन। अब हजुरहरू धेरैजनाले गेस गर्नु भएको कुरा चाहिँ मिल्यो कि मिलेन भनेर म आज होइन अनि गर्न गइरहेको छु साथीहरू होइन। आजभोलि चाहिँ नि यहाँ पिम्पल पनि आउन रहेछ फेसमा, यस्तो पिम्पल सिम्पल आइरहेछ होइन। अनि कस्तो भमिट आउला जस्तो, अमिलो पिरो खान मन लागेर च्यास होइन। आज चटपटी पनि बनाएर खाइसकेँ एक भाँडो होइन। अनि त्यसपछि अनि के होला के होला भनेर गेस गरेँ होइन। किट लिएर आएँ, किट लिएर आएर यसो हेर्दा त झसङ्ग भइरहेको होइन। अनि दुइटा रातो लाइन आइरहेको, ओ my God भनेर झन्डै यस्तो होइन। सो साथीहरू होइन, अनि के गर्नु के गर्नु के गर्नु भएर सबैभन्दा फर्स्टमा चाहिँ म हजुरलाई नै सेयर गर्छु भनेर चाहिँ होइन सेयर गर्न आएँ साथीहरू। मलाई आजभोलि यस्तो गाह्रो भइरहेको छ, यस्तो गाह्रो भइरहेको छ, कुरै नगरौँ भने सन्चै नहुने, रिङ्गटा लाग्ला जस्तो मात्रै हुने, हात खुट्टा कामे जस्तो मात्रै हुने होइन, यस्तो गाह्रो हुने। अनि मैले फिल गरेँ कि मैले जे फिल गरेँ हजुरले पनि I think गरिसक्नु भयो होइन। अनि त्यसपछिबाट सो चक्कर आउला जस्तो हुने, अमिलो पिरो मात्रै खान मन लाग्ने होइन, त्यस्तो त्यस्तै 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 भइरहेको छ कि मलाई चाहिँ आजभोलि होइन। अनि त्यसपछिबाट यहाँ देख्न सक्नुहुन्छ, look at this.
अरे कहना क्या चाहते हो?
पिम्पल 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 आएर अनुहार पनि यस्तो भइरहेको छ, डल भइरहेको छ होइन। अनि अघि भर्खर पनि चटपटी बनाएर खाइसकेँ होइन, एक भाँडो चटपटी बनाएर खाएँ। सो गाइज के होला गेस गरिसक्नु भयो होला होइन। सो साथीहरू फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले मेरो भिडियो हेरिरहनु भएको छ, यदि मनपर्छ भने चाहिँ प्लिज लाइक गर्न चाहिँ नभुल्नु होला होइन। फटाफट लाइक गर्नु होला सबैजनाले। अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, अनि अझै धेरै माया गरिदिनु होला है त साथीहरू। सो साथीहरू म चाहिँ के होला भनेदेखि नि होइन, ओ my God. So नि आजभोलि चाहिँ म मोटाइरहेको छु कि मेरो एकदम फ्याट बढी भइरहेको छ, किन भाइ? हजुरहरूले चाहिँ गेस पनि गरिसक्नु भयो होला के होला, मोटो मोटो देखेर आजभोलि होइन, हजुरले गेस गरिसक्नु भयो I think होइन। सो मेरो पेट हेर्नु न, ओ my God, यस्तो बढेर पेट यस्तो भत्त भएको छ कि होइन।
क्या देखना पड़ रहा है?
पेट अब यो के हो, यो खुसीको खबर आउने लाग्यो कि के होला साथीहरू। सो अनि अमिलो पिरो खान मन लाग्ने होइन, अनि एकदमै जिउ पनि भारी भए जस्तो भएर होइन। अनि मैले त किट ल्याएर ट्राई पनि गरेँ होइन, ओ my God, positive आइरहेको के।
कुछ भी।
अब यो गुड न्युज चाहिँ अब म सबैजनालाई एकैचोटि सुनाउन चाहन्छु। सो अनि अब फर्स्टमा चाहिँ म हस्बेन्डलाई सुनाउँ भन्ने सोचिरहेको छु, तर उहाँ चाहिँ बाहिर जानु भएको छ होइन। अनि अब त्यो साथसाथै चाहिँ त्योभन्दा अगाडि चाहिँ म अब बाहिर को हुनुहुन्छ उहाँलाई चाहिँ पहिला देखा भन्छु होइन, मम्मी बुवालाई नै एकचोटि भन्नु पऱ्यो के भन्नुहुन्छ। सो चक्कर आउला जस्तो भइसक्यो नि, गड यति धेरै काम गर्छु नि त, यता उता चल्यो, यता के गर्यो, काम पनि सकिँदैन है, के गर्नु साथीहरू। सो गाइज अब चाहिँ म त्यहाँभित्र जाँदैछु होइन, को को के के गरिरहनु भएको छ होइन, एकचोटि चाहिँ सबैजनालाई सुनाउनु पऱ्यो नि त, खुसी कुरा सुनाउनु पऱ्यो त साथीहरू। एक्लै मनमा गुम्साएर राखेर पनि हुन्छ त, हुन्न नि त। सो म चाहिँ सुनाउनु गइरहेको छु होइन, को को के के गरिरहनु भएको छ म हजुरलाई पनि देखाउन गइरहेको छु है गाइज। को कता कता हो, को को कता कता हो। ओ my God, कस्तो चर्को घाम लाग्यो। के हो काबे?
कमीलाई कमले लागेको छ।
साथीहरू हेर्नु त, कमले कम लागेको छ त। कान्छी छोरी के भयो?
तिमीलाई चाहिँ साथी भएन कि, अब तिमीलाई साथी भएन बेटा, तिमी एक्लै घरमा यसलाई बाहिर भित्र गरेर आएको छु। बिचराहरू त एक्लै लावारिस भएर बसिरहेको छ त कमिला साथीहरू। आमा। ए
अब अर्को वर्षबाट स्कुल गइहाल्छ।
कान्छीलाई बिचरा साथी भएन भने नि बिचरा माया लाग्दो गरेर एक्लै लटङ लटङ बाहिर भित्र गरेर अब देख्छु नि त, एक्लै निराश भएर सन्टी भएर। तर कान्छी छोरी काव्य, अब कान्छीलाई पनि ठुली भन्ने दिन आयो। काव्य अब तिमी पनि दिदी हुने दिन आयो नि बेटा। कान्छी कान्छी भन्नु, कान्छीलाई माइली बारी पऱ्यो भने सोचिरहेको छु होइन। काव्य ए मैले अब तँलाई चाहिँ फर्स्टमा भन्छु
ए काइला काइलाले कहाँ पुगेर गयो?
कहाँ गयो फेरि घर खुसी कपाल सुनाऊँ भने बाघा भाइ गर्छ तिनीहरू मान्छेहरू। सो साथीहरू अब के गर्नु, हजुरलाई सुनाउनु भन्दा नि अगाडि आफ्नो दिदीलाई सुनाउँ भनेर हो कि। एकाध यहाँ आइज न, कहाँ भागे भाइ गर्छ त है।
त्यहाँदेखि कति कमला लागेको आमा, पुरै त्यहाँभित्र त कसले राखेको सब
साथीहरू हाम्रो दिदी फेरि कति धेरै काम गर्नुहुन्छ कि, काम गरे गरी गर्छ नि, यहाँ त दुब्लाइसक्यो। अब फेरि म मोटाउनुको पनि रात छ कि साथीहरू, यत्तिकै मान्छे कोही मोटाउँछ भन्नु त, अब मोटाउने दिन आएछ त मोटाइहाल्छ नि।
यहाँ त कमला थोरै छ नि त्यहाँ।
कमला चाहिँ कसले खान्छ त? ओ my God, यहाँ साथीहरू यो कमलालाई अहिले सफा गरेर खान्छ यार काव्य त बाप त केही खेर पाल्नु हुँदैन भन्छ।
त्यसले बोकेर हिँडेको हेर न अब यार, अनि भर्खर हिजो भर्खर ल्याएको त, अनि यो के फाल्नु अनि
त्यो कमला लगाएर खायो भने त अनि म बिमारी मान्छे झन् बिमारी हुन्छ त, म त खानै हुँदैन। म त फलफुल खाने दिन पाइरहेको त, फलफुल एकदम अन्डा ताजा ताजा खानेकुरा खाने दिन पाइरहेको यस्तो यस्तो यहाँ कमला लगाएर खानेकुरा खुवायो त यहाँ असर परिहाल्यो नि। काव्य के हो रहेछ? आमामा कमला के हो
के गर्नु होला यो अब?
के यिनीहरू फाल्दै म त्यसो नदिए बासी सासी। अब त म ताजा ताजा तातो तातो सुप तुप झोल
कहाँ खाइसन्छ त हौ अब, यस्तो बिरेको कुहिएको त मै खान्छु नि के।
त नखान त कसले खायो भने त यार, केही खेर खाँदिनँ हौ काव्यले, जे होस् सब सफा गरेर पनि खान्छ, केही फाल्दिनँ, जे होस् खेर चाहिँ जाँदैन। सो साथीहरू यहाँ हेर्नु नि, यहाँ चाहिँ यस्तो टलल्ल घाम आउँछ कि यस्तो आनन्दको छ कि पुरै रिल्याक्स फिल हुने होइन।
बाबालाई देऊ, बाबालाई।
अनि त्यसपछि फेरि कहाँ मुन्टी कहाँ गएको फेरि
अब सफा गर्छु हौ म।
कति सफा गर्नु भगवान्। यो चाहिँ होइन म एउटा कुरा भनेको काव्यहरू, यो केटी मान्छेले चाहिँ घर सफा गरेर चाहिँ नथाक्ने भए पो ज्यान थाक्छ, ज्यान मान्छे यस्तो भइसक्यो त्यो पनि त सफा गर्नु चल्दैन यार। घर एउटा कुरा भन्छु भने कहाँ गयो फेरि यार, लखर लखर कति हिँड्छ हौ सफा। बिहान उठ्यो नि यो सफा सुग्घरमै लाग्छ होइन। बिहान उठेर चाहिँ म भात पकाउँछु, किचनमा छिर्छु। बिहान उठ्ने बित्तिकै किचनमा भात पकाउने, तरकारी पकाउने, भान्साको काम प्रायः भान्सा काम सबै मैले नै गर्छु भने नि हुन्छ होइन। राजीनामा मलाई नै दियो भने पनि हुन्छ होइन। बिहान काम त कति हेर्नु त कति स्यास्या भएको, आमामा यस्तो बेला यस्तै हुन्छ के होला है, स्यास्या भएर कस्तो भयो। अनि त्यसो बिहान काम चाहिँ किचनको सबै मै गर्छु। काव्यले चाहिँ माथि यत्रो यो कौसी सफा गर्ने, अनि यताको त्यो रुम सफा गर्ने, यता कोठा सफा गर्ने, माथिको चाहिँ काव्यलाई पनि जिम्मा दिएको छ, तलको चाहिँ मै गर्छु क्या साथीहरू। ए, के सफा गरेर, के सफा गरेर यसको काम पनि नसकेर नि भराटले हान्नुहोस्।
लुगा मिला, तेरो चाहिँ एउटा छोरा छ, स्कुल जान्छ फुर्सदे।
भिडियो बनाइरह्यो
साथीहरू, दिव्याको एउटा छोरा छ होइन, स्कुल गएपछि पुरै फ्री हुन्छ। म त अब यसो बल्ल एउटा लाटे, त्यसपछि अर्कोको सुरु हुन्छ, खा प्या सुता उठा, भर्खर सुतेर उठेँ।
के एउटा भने नि अब
अब यहाँ उसलाई आनन्द छ, स्कुल जानु भइहाल्यो होइन, कति रिल्याक्स। अनि कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु, अनि त्यसपछि रमाइलो छ जे होस्। अनि साथीहरू काव्य कहीँ जाँदैन भन्नुहुन्छ, ऊ फेरि यस्तो हुन्छ कि यसले गर्दा अरू मन लिन्छ नि त। अनि अब छोरा स्कुल जानु भइहाल्यो
अब म पनि अब कहाँ लहर लहर हिँड्ने दिन आयो त मेरो नि, अब घरमै थन्को लागि त होला नि।
के
अब ए उसो स्यास्या भयो माथि आउँदा पनि के खायो काजु? अब काजु त मैले खानु पर्छ तिमी आइरहेको।
भन्छ, काजु कति धेरै रहेछ त।
ओ ए साथी
अनि भुलाएर
अब म खाइहाल्छु त, म दिनकै खानुपर्छ, प्रोटिन त चाहियो त मलाई। अब आइज कहाँ गएको फेरि
यहाँ चाहिँ हेर दिव्या, मैले हेर्दा कस्तो मिलाएको छु यहाँ, पुरै सङ्कल्पहरूको लुगा राख्नु भयो साथीहरू, त्यहाँ नि अगाडिबाट। यहाँ चाहिँ सङ्कल्पको लुगा, बिचरा मेरो लुगा राख्ने ठाउँै छैन भनेर पनि गर्थ्यो नि त।
के भन्छु भनेर आएको म।
यहाँ सबै केटाहरूको लुगा, यहाँ चाहिँ तन्दा सन्दा यहाँ हेर, मेरो काम खालि माथि हरायो भने चाहिँ मान्छे एकछिन बस्यो हुन्छ यहाँ।
साथीहरू, म के सुनाउनु भनेर के भने
सब लुगा पट्याइ सट्याइरहेको छु, यस्तो मिलाइरहेको छु। एकछिन फुर्सद हुन्छ मेरो, यहाँ यता दराज लगाएको छु होइन।
ए, चक्लेट सिधै के भयो?
यो चक्लेट अलिअलि होला।
के छ पर्समा?
अनि त्यही खट्काइ के अरे खटाइ खटाइ दिएको भए के बेला बेलामा चाख्नु पाएको त, अनि खानु पाएको।
घर साथीहरू, म कता के भन्नु भनेर आएको म खासमा मै बिर्सेँ अब त। अब के भन्नु भनेर आएको थिएँ म। यता एउटा खुसी गुठे सुना भनेको।
के खुसी है? यहाँ हेर, म मिलाएको यस्तो। यो चाहिँ पुनमले छोडी चाहिँ
पुनमले छोडाएर किन?
यो सुजनले मेकअप सामान राख्नु भन्यो, अनि यस्तो भएको सबै सामान त्यहाँ ड्रोमा केही राख्दैन बुढाले। कति धेरै यहाँ मिलाएर राखेको छु हेर त यहाँ। यसरी ब्यागमा यसरी चिम्टी यस्तो तैँले बट्टा किन फाल्छस् है, यसरी यहाँ हेर चिम्टी चिम्टी सब राख्छु, रबरहरू यति धेरै राख्छु। भयो सक्यो।
देखाएर भ्याइस।
यहाँनिर कान्छीको अस्ति आएको गिफ्टहरू सबै राखेको छु होइन। यो चाहिँ अब टक्क घुम्न जाँदा मात्रै लाउने भनेर नि यहाँ ब्यागहरू यस्तो मिलाएर राखेको छु यसरी सब ब्यागहरू टक्क देखाएर राख्नु नपाएर कुटुक कुटुक भइरहेको यहाँ सिसाको ऱ्याक बनाउँछ यस्तो दराजभित्र कसो भइरहेको यस्तो राम्रो भयो। अनि यहाँ यस्तो लुगा मिलाएको छ होइन, सब आज पोलिङ ल्याएर सब खुसीको यो खाट साट सब। अनि धेरैजनाले भन्नु होला कि होइन यो खाट अब फेरि दिव्यालाई काव्यालाई चाहिँ सब नयाँ नयाँ, दिव्यालाई चाहिँ यहाँ ऊ भन्नु होला होइन। धेरैजना जोइन्ट फ्यामिलीमा बस्यो भने चाहिँ प्रब्लम यही हुन्छ कि साथीहरू, केही गऱ्यो भने ला अर्कोले चित्त दुखाला भनेर, तर न दिव्याले चाहिँ चित्त दुखाउँदैन, बरु अरूले चाहिँ चित्त दुखाउँछ कि। त्यही
मैले नि किन किन भनेर किन हो साथीहरू होइन। अनि त्यसपछिबाट
किन भन्नुभन्दा पनि कि किनेकै हो हाम्रो लागि भनेर किनेको पनि होइन होइन।
छैन नि त।
गेस्टहरू धेरैजना हुनुहुन्थ्यो नि त, गेस्टहरू हुनुहुन्थ्यो। अनि नयाँ खाट चाहियो भनेर खास उता राखेको थियो। अहिले मलाई रिग्रेट भयो त मेरो कोठामा कति सुहाइरहेको यो खाट, उता खाट राखेको मेरो यसको सो नै थिएन।
के खाट?
अस्ति नै पुनम हुँदाखेरि चाहिँ राखिन छु भनेर चाहिँ रिग्रेट भइरहेको छ कि साथीहरू। अब त्यतिर सबै थोक मेरै कोठा मात्रै नयाँ नयाँ राख्यो भन्ला भनेर जस्तो लाग्यो कि अब सबतिर सोच्नुपर्छ कि साथीहरू होइन। एक्लै बस्नु र धेरैजना बस्नु चाहिँ यही फरक हुन्छ कि अब एक्लै बस्दा चाहिँ अब जे गर्दा पनि हुन्छ भनेर जस्तो होइन, धेरैजना बस्दा चाहिँ यो सबै थोक अब एउटाले मात्रै गर्दाखेरि चाहिँ अरूले चित्त दुखाउला भन्ने डर हुन्छ कि होइन।
यस्तो जाडो पो भयो।
त्यही भएर गर्न पाइँदैन, के गर्नु।
सक्यो कुरा? सक्यो।
दिव्यालाई पनि अब मैले सोचिरहेको छु अब एउटा दराज, दिव्यालाई एउटा खाट नयाँ दराज भइहालेछ, ड्रेसिङ टेबल अर्डर दिइसक्यो। अब दराज
त्यो म आफैले मेरो पैसा दिए भए
रियली के त आफूले कमाएको?
या आफू कमाएन, छोराको बिचरा त्यसको बर्थडेमा टिका लगाएको पैसा, अनि
मेरो छोराको बर्थडे, मेरो छोराहरूको पनि टिका लगाएको सिका लगाएको सब पैसा त यही घर जग्गामै गयो साथीहरू।
टिका लगाएको पैसा थियो। अनि त्यसपछिबाट अब अलिअलि तरकारी किन्न जाँदा घोटाला गरेको होइन, यसो अलिअलि घोटाला गरेको भनौँ न, के घोटाला गरेको भन्नु खै।
खै आफ्नो घरमा पनि के घोटाला जोत्या यस्तरी बेस्तरी यति त जागिर त होइन, तल त आउनु पऱ्यो, यसो तल ऊ हिसाब गऱ्यो भने त कति आउनु पर्ने हो।
तलब चाहिँ आउनु पर्ने हो यहाँ, खै पैसा पनि खै।
भने साथीहरू यो बुहारी हुन पनि गाह्रो छ हो अहिले भन्दा पनि बुहारी हुनै गाह्रो हो। बिहे त छोरी मान्छेलाई छोरी हुँदा मात्रै रमाइलो हो होइन, बिहे गरेपछि त गाह्रै गाह्रो, कति गाह्रो भयो भन्नुहुन्छ नि, यो गाह्रो भन्ने शब्द बिहे गरेपछि मुखमा आइहाल्छ कि सब छोरी मान्छेको आउँछ।
अटे अटुला यसरी लड्यो भने त राम्रो होइन त मान्छे। अटाले यस्तो प्रसार
पेट चाहिँ घटाएँ, पेट घटाए लास्ट चाहिँ पेट लागेर नसुहाउँदो सबले भन्नुहुन्छ कि साथीहरू। म चाहिँ यस्तो पेट स्लिम छ नि त, अनि बिचरा दिव्याको चाहिँ पेट हुन त उसको अपरेसन गरे हो होइन, तर मैले पनि नर्मली डेलिभरी भए पनि मैले पटुका सटुका त केही बानेको होइन। कायसको पाला पनि सट्टै घटेको थियो, अझै मैले घटेको छैन, पेट त लागेको छ होइन, पेट अझ राम्रोसँग घटेको छैन। त दिव्या त भन्नुपर्दा साथीहरू बिहान बिहान जहिले दिव्याले पनि पकाउने हो, म दिव्याले चाहिँ पकाउने जिम्मा बिहान दिव्यालाई पनि दिएको हो क्या। म बिहान उठेपछि त अनि तल गयो भने दाजुभाइको झगडा परेर हैरान हुन्छ, अनि म बिहान उठेपछि सफा सुग्घर गर्नुतिर लाग्छु, दिव्या चाहिँ पका मात्रै बच्चालाई ढिला हुन्छ नि त। अनि अब उसको एउटा छ नि त, एउटा उठेर आफ्नो सुले खेलिहाल्छ, त्यस्तो ज्ञानी भएर चार पाँचवटा पाइदिएँ। अनि
भयो बस मेरीमा मुझे कुछ बात
एउटा चाहिँ फ्री हुँदैन दिदी साथीहरू। मेरो त अब एउटा उठेर आची साची गर्न थाल्छ, फेरि अर्कोलाई पटमा फेरि त्यहीसँग रुँगेर बस्नुपर्छ, फेरि यताउति हिँड्न पाउँछ, चल्नै पाउँदैन। अनि तल झर्दाखेरि 8 बज्छ क्या, अनि फेरि दिव्या रिसाउला भनेर मैले जिम्मै दिइसकेँ बिहान पकाउनु काम थियो र म अब उठेर बढाएको कुरा सब मै गर्छु भन्छु क्या। यस्तो छ साथीहरू, हामी मिलिमिली गर्छौँ, सबले काव्याले मात्रै गर्छ दिव्याले मात्रै गर्छ नभनिदिउँ कि दिदीबहिनीको चित्त दुख्छ।
मान्छेहरू
दिव्याले
काव्यालाई कति काम लाग्यो दुब्लाइसक्यो भनिरहनु भएको थियो होइन। काव्या किन दुब्लाएको भन्ने रिजन चाहिँ म अहिले आएर भन्छु होइन। मेन चाहिँ काव्याको मुड बिहानदेखि बेलुकासम्म हुन्छ होइन, कान्छीले खाइदिँदैन, अनि नखाएपछि ऊ पनि भात खाँदैन, खाँदा पनि खाँदैन, तरकारी पनि केही बेलुका पनि खाँदैन। अनि उसको मुड भइरहन्छ। अनि त्यो भएको भएर चाहिँ त्यो खाएको पनि नलायक हो कि साथीहरू। अब खाएको पनि देख्दिनँ, खाँदैन चाहिँ के हो के हो।
खाना त खान्छु, अब हतार हतार खान्छु, फेरि बच्चाकै टेन्सन हुन्छ कि फेरि त्यसले खाइदिँदैन, चार पाँचचोटि बनाउँछु खाइदिँदैन, खाँदैन, झन् मलाई रिस उठेर प्रेसर हाई होला जस्तो हुन्छ यार।
ओभर थिङ्किङ गर्नु हुँदैन साथीहरू, ओभर थिङ्किङ नगर्नु भनेर चाहिँ काव्यलाई सजेस्ट गर्नु होला होइन। खाएन भनेर टेन्सन लिएर हैरान छ हो बाफ्रे।
उसलाई यस्तो बच्चा हुने आमाले चाहिँ मलाई सजेस्ट दिने होइन ल, उसले झन् एक दिउँसभरि तिन चारचोटि खाओस्, तर एकचोटि खाएन भने उसलाई टेन्सन भइहाल्छ होइन। ला दियाले आज खाएकै थिएन, जब कि स्कुलमा गएर नि खुवाउँछ होइन, खाएन भने उसलाई अब एउटा केही खाएन भने त्यो हतार हतार के के बनाएर फेरि खुवाएर भ्याएरै लखाट्छ होइन।
कहिले मैले त्यति धेरै टेन्सन चाहिँ ल्याएन ल।
अनि त्यसपछि उसलाई त्यो खुवा अहिले उसलाई परेकै छैन, जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ भने जस्तो जब भोग्ने र थाहा हुन्छ कि साथीहरू होइन।
हो होइन, तर मैले फिल गरेको छु होइन।
चार पाँचचोटि नखाइदिँदा कस्तो हुन्छ भन्ने कुरा।
अब त्यस्तो हुन त यति धेरै चाहिँ दुःख दिएको छैन, कायु र कायराले जति दुःख चाहिँ दिएको होइन। कहिले काहीँ यसो एकताल खाएन भने खाइदिनँ भने जस्तो चाहिँ हुन्छ होइन।
मलाई चाहिँ मेरो बच्चाले नै दुःख दिएर हो साथीहरू, बच्चाहरूले खाइदियो मात्रै भन्यो भने आमालाई कति धेरै सुख हुन्छ कि, नखाइदिएरै मेरो आधा मासु घटिसक्यो साथीहरू।
ल भयो थियो, अब कुरा छोड। ए प्रभु, म के भन्नु भनेर आएको थिएँ यहाँनिर, गुड न्युज भन्छु भनेको फेरि काम उल्टी फेरि यता आइकन एउटा कुरा भन्नु पर्यो। के हो?
अघि सफा गर्दा हाम्रो सम्झिनेहरूले ल्याइदिनु भएको थियो नि त बच्चाहरू। अब त पढ्ने बेलामा कहिले झिक्नु त अनि, अब अहिले नझिके कहिले झिक्ने?
ए पिउन त च्यातिसक्यो बिचरा। पढ्ने मान्छे अझै आउँदैछ यहाँ चुलाएर बस लाई चाहिँ यहाँ एउटा कुरा हुन्छ।
को हो भान्जा अस्ति भएर जानुभयो को आउनु फेरि?
ऊ आउनु यहाँ अब नन्ना मुन्ना सा भाइ आउँदैछ एउटा फेरि।
को हो? कसको छोरा?
कसको छोरा? मेरो छोरा।
हो बिहान
आया सो साथीहरू होइन, म अब गुड न्युज चाहिँ काव्यलाई सुनाउनु जाँदैछु होइन। Are excited?
यस्तो थकित भएर आज बिहान उठेँ।
ल ल साथीहरू,
सफा गर्दा गर्दा घर भएपछि झन् गाह्रो छ यता। अब सबै सफा चाहिँ अझै छत त सफा बाँकी नै छ, छत धुल्लामै छ है। अब कसलाई सफा, मान्छे धेरै भएर मात्रै के गर्नु साथीहरू, कामै हुँदैन। यत्रो जानु छ, यत्रो जानु गर्दा नि के तारिक बढाउनु, धेरैजना भएर के गर्नु साथीहरू, गरिब मान्छे नभएपछि धेरैजना देखिन्छ होइन, तर कामै हुँदैन के। अनि के गर्नु, छोरी मान्छे मात्रै भएपछि हामी मात्रै छोरी मान्छे दुईजना मात्रै, केटाहरूलाई कराएको करै
ल काव्य अब तँलाई एउटा कुरा सुनाउँछु ल।
बिगार
म अब माथि खासमा किन आएको भन्ने कुरै टपिकै बिर्सिसकेँ म त। बाफ्रे के भन्नु आएको थिएँ म, तेरो कुरा तेरो दुःख कहानी सुन्दा सुन्दा। अब मेरो अब एउटा मात्रै छोरा भयो नि त, अनि अब धेरैजना चाहिँ अब दुइटा त चाहिन्छ दिव्या, दुइटा पाऊ भन्या भने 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 नभन्दा नभन्दा अचानक बस पो सकाएर रहेछ त, थाहा नै थिएन भने।
के भन्छ
ओ 2-3 महिना भइसकेछ यार म त। नपत्याइ नपत्या पेट त्यसै लाग्यो त मेरो, अनि यहाँ त कस्तो भइसक्यो।
कसम।
अँ कस्तो कसम कसम हो फेरि।
अनि एक्सर्साइज गरिरहेको थिएँ हिजो त खुब।
अब यता गरे
म त भ्लग हेरेर थाहा पाएको साथीहरू, मैले त हेरेकै थिएन यसो। ए भ्लग रे टिकटक हेरेर पो थाहा पाएको आमा। अनि हावा गरिदिन्छ
अब यत्तिकै टिकटक बना, त्यो टिकटकमा जे पनि हुन्छ त यार, त्यतिकै बनाऊ। अनि म त अस्ति दिन है रिङ्गटा लाग्ने, टाउको दुख्ने, कस्तो गाह्रो भइरहेको थियो नि त। अनि अमिलो पिरो खाइरहनु मन लाग्ने, कस्तो कस्तो भइरहेको थियो है। अनि म त आज उ गर्छु त होइन, पोजिटिभ आइदिरहेको कि।
खै देखा त त्यो नहेर्छ म विश्वास गर्दिनँ।
त्यो किट कहाँ राखेँ मैले फेरि, कहाँ
कहिले चाहिँ चेक गरेको हो, कहाँ राखेँ भन्नलाई चाहिँ कहिले चेक गरेको?
हिजो चाहिँ गरे। ए बाबुले खिलाइरहेको थियो, बाबुले खिलाइरहेको थियो कहाँ।
हिजोको आजै हरायो। बाबुलाई खेल्नु हावा गफ दिइराख्यो दिव्याले मलाई उल्लु बनाइराख्यो साथीहरू, अरू केही होइन होइन।
कस्तो हावा हो, हावा होइन ल, साँच्ची हो।
कसम खा ल, मेरो कसम खा, के आफ्नो कसम खा, मलाई छिटै मारिदियो भने कसम ल कसम
त्यो विश्वासी नभए भने मान्छेहरू चाहिँ उता जा।
हावा गफ दिन्छ त होइन साथीहरू।
ए हावा के को हावा हो,
अब दिव्याले चाहिँ अब मलाई त एउटा तेरो धेरै नै दिक्क भइसक्यो, म त अब एउटा भए पुग्यो, म त अहिले पाउँदिनँ पाउँदिनँ भनेर मान्छे नि त, अनि हावा गफ दिन्छ यार। अब पाए पनि फेरि का बेला प्रब्लम भनेर चाहिँ नभन्नु नि, फेरि पाउने मेन यस्तो हो कि कतिजनाले मैले अर्को बेबी पाउँदाखेरि म साँच्ची भन्नुपर्दा म डिप्रेसनमा जान्थेँ होला होइन।
हावा होइन।
यस्तो त्यो बच्चा पाउनेलाई त पीडा छ नै होइन, तर त्यो मान्छेहरूले बुझिँदैन कि अर्को मान्छेलाई चाहिँ पीडा दिनको लागि पाएको भनेर मलाई कति धेरै आएको थियो। म त्यतिखेर कति रुन्थेँ होइन, अब त्यो बेला नै त्यस्तै हो हुन त, त्यो अरूले भनेर रुने कुरा त थिएन होइन, तर मनमा लाग्थ्यो कि त्यो हर्मोन चेन्ज कति के के भइरहेको हुन्छ। त्यो माथि नर्मल डेलीलाई मान्छेले नर्मली नै लिन्छ, किन कति पीडा हुन्छ यार। यो नर्मल डेलिभरीको नि एउटा भिडियो फोटो बनायो, त्यो बन्द कोठाभित्र के के हुन्छ भनेर एउटा भिडियो चाहिँ सार्वजनिक गरिदिनु पर्यो कि बच्चा हुने पाउनेलाई त थाहा छ, त्यो त अरूलाई त थाहा नपाउनेहरूले त भन्छ नि त होइन। कति बच्चा पाइदिएको दिव्यालाई दुःख दिन पाएको भन्दा त झन् मलाई कस्तो भएको थियो होइन, मान्छेलाई कस्तो गाह्रो भएको थियो होइन।
मान्छे जिउँदो लास भएर जन्मेको हुन्छ। दिव्याले पायो भने पनि दुःख त उसलाई हो नि त, मलाई त मैले त भनेको अलिकति हेल्प गर्ने मात्रै हो, दुःख त उसलाई हो नि त होइन। उसको अर्को बेबी सँगसँगै हेर्ने, अब प्लस उसको अपरेसन हो होइन, उसलाई फिजिकली के भन्छ तनाव अनि उसलाई दुःख होइन, दुख्ने त उसलाई हो नि त होइन। अनि उसले पाएर मलाई दुःख हुने, मैले पाएर उसलाई दुःख दिन पाएको भन्ने चाहिँ हुँदैन कि। कतिजनाले चाहिँ त्यस्तो सोचिदिनुहुन्छ होइन, हाम्रो दिदी बहिनीमा त्यो मनमुटाव चाहिँ नगरिदिनु होला।
कहिलेकाहीँ होइन त्यो होइन, मान्छेहरूको त्यो कुराले चाहिँ अब अलिकति हाम्रो मनमा पनि ला हो कि भने जस्तो त्यो नेगेटिभ चाहिँ आउँछ कि।
नेगेटिभ त्यो इम्प्याक्ट चाहिँ नगरिदिनु होला होइन। कतिजनाले त्यस्तो भनिदिनुहुन्छ कि, अनि मलाई त कस्तो नराम्रो लाग्थ्यो कि होइन। अनि अब त्यो आफूलाई कति धेरै गाह्रो भइराखेको थियो हुन्छ होइन। अनि त्यही माथि कतिजनाले चाहिँ दिव्यालाई दुःख दिन पाएको, यो काव्याले दिव्यालाई कति सताउन सकेको काव्याले भनेर भनेर होइन। मलाई त होला, हुन त उसलाई पनि गाह्रो त भयो मैले गर्दा, तर मलाई पनि त गाह्रो भएको थियो नि त। बच्चा फुत्त झिकेर दिने कुरा त होइन नि त्यो, कति पीडा सहेर पाएको
होइन, मेरो मलाई भन्दा नि उसलाई गाह्रो भएको थियो भने, किनभने बच्चा पाउनु भनेको सानो कुरा होइन कि, यति गाह्रो हुन्छ त्यो।
खै मेन त अब केटी मान्छेको पीडा केटी मान्छेले नबुझ्ने भने
मैले पनि भोगेको हो नि त, अनि कति 9 महिनासम्म बच्चालाई पेटमा राख्नुपर्छ होइन, सुत्न गाह्रो, खुट्टा बाउडिन्छ कि मेन त खुट्टा बाउडेर यति गाह्रो हुन्छ कि my God. अनि रातैभरि निन्द्रा लाग्दैन होइन, त्यो गाह्रो त छ। अब भए पनि अब के गर्नु, सबैजनाले दुई सन्तान ईश्वरको वरदान भने काव्य, अनि के गर्नु अब।
होइन, बसिसके भए चाहिँ म चाहिँ होइन अब फालोलाई चाहिँ सल्लाह दिँदिनँ, बसिसके भए बसेको राम्रो होइन। अब मेरो नि कायरा चाहिँ अनप्लानै हो साथीहरू होइन, धेरै
मेरो नि अनप्लानिङ हो, म त म सक भइरहेको छु कि, अनि म त सक भइरहेको छु ला भनेर, म त पेट लाग्यो होला भनेर एक्सर्साइज गरेर बसेर पछि त होइन पो रहेछ कि, अनि पछि आफूलाई त्यो उहरू भएर होइन।
म त्यस्तै भएको सेम मेरो नि यही स्टोरी साथीहरू। 3 महिना हामीलाई त फेरि केही त्यो साइड इफेक्ट केही हुँदैन कि, गनाउने भमिट आउने यताउति केही हुँदैन नि त। अनि त्यही माथि त्यो अब पिरियड सिरियड यताउति नि याद नगरिने कि, म चाहिँ एकदम ढिला ढिला नै हुन्छ। अनि त्यतातिर ध्यान पनि गरेन, त्यतिखेर पनि कायो एकदम बिरामी भइरहन्थ्यो कि, उसलाई रुन्चे सुन्चे लागेको त्यो भन्नुहुन्थ्यो नि। तर कायो खै त बिहालाई त रुन्चे केही लागेन त। अनि
त्यो ठुलो भइसक्यो नि त, त्यो भएर।
कस्तो ठुलो कायो चाहिँ कत्रो ठुलो, अब ठ्याक्कै 2 वर्ष, मेरो पनि ठ्याक्कै 2 वर्षमै भएको। ए
ओ भाइ, सब सँगसँगै हुने भएछ।
अरू भन्दा नि मलाई चाहिँ के कुरामा प्रब्लम छ साथीहरू, यो छिटो छिटो बेबी हुँदाखेरि चाहिँ होइन, सानो बेबीलाई नै अहिले मैले अब कायरालाई मात्रै च्याप्छु, कायरालाई हेर्नै पाउँदिनँ होइन। अब बाबाहरूले नहेर्ने भने चाहिँ होइन होइन साथीहरू होइन, तर बाबा आमाले जतिको बाबाहरूले चाहिँ हेर्नै नसक्ने।
होइन, बाबाहरूले च्याप्ने मात्र हो कि अब।
अब दियान चाहिँ आफै होमवर्क गर्छु बसेर भनेर होइन, किताब झिकेर खोलेर पढ्ने, अनि आफै स्कुलको लागि लुगा सुगा लाउने, त्यति 6-7 वर्ष त्यतिको ग्याप भइदियोस् होइन भनेर चाहिँ लाग्थ्यो होइन। गाह्रो चाहिँ उसैलाई नै हुन्छ कि अरूलाई त कसैलाई पनि हुँदैन होइन, हेर्ने मान्छेलाई त केही हुँदैन होइन। हो एकैचोटि हुर्किन्छ सँगै, अझ सँगै हुर्किन्छ भन्ने हुन्छ होइन, तर सँगै हुर्काउन गाह्रो छ होइन यो बच्चा हुर्काउन।
होइन, अब जति गाह्रो हुनु भइहाल्यो, अब के गर्नु, फेरि गाह्रो सहनु पर्यो नि अब।
ल सहनु त अब सहने मान्छे नै रेडी छ भने त होइन, मैले त के भन्ने हो र साथीहरू होइन, म त के मलाई त
होइन,
आइपुग्यो, ठुलो छोरा आइपुग्यो, अब कान्छो छोरा बोक छोरा छोड्यो।
कर साथीहरू, अब मलाई इमोसनल ब्ल्याकमेल गरेँ होइन, म के कन्फ्युज भएँ फेरि म होइन, दोधारमा परिरहेको
अब मैले इमोसनल के मलाई नि सबले त्यही भन्थ्यो होइन। अब होइन, म चाहिँ एकदम खुसी नै छु होइन, अब यस्तो कुरामा दुःख हुने कुरा चाहिँ होइन है। आइपुग्यो हाम्रो छोराहरू।
चलो, मेरो लाडला आयो, चलो भाइ चलो।
साथीहरू, हाम्रो चाहिँ आइसक्यो खुदाहरू होइन, त्यही नै हो। दिव्याले अब के भने अब थाहा भएन होइन, अब हो भने कुरा यदि सत्य हो भने पनि I am very happy होइन। म त्यसमा चाहिँ होइन दुःखी हुने या फेरि होइन के भन्ने कुरा चाहिँ होइन, तर अब बेबी नहुँदाखेरि चाहिँ हामीले त्यसरी होइन भन्थ्यौँ होइन, तर अब बेबी भइसकेको छ, बसिसकेको छ भने चाहिँ I am very happy.
2 hours later.
So साथीहरू होइन, अब यहाँ चाहिँ मलाई भन्नै अप्ठ्यारो लागिरहेको छ होइन, विकल्प चाहिँ आउनु भएको जस्तो छ होइन, उहाँ चाहिँ आउँदै हुनुहुन्छ होइन, ठ्याक्कै मैले बाइकको आवाज पनि सुनेँ। सो साथीहरू, म चाहिँ माथि नै सेटअप गर्छु, किनभने यहाँ चाहिँ बुवा मम्मी हुनुहुन्छ नि त, मलाई चाहिँ अलिकति अड लाग्यो कि, अनि अब उहाँ आफै आएर भन्नुहुन्छ खुसीको खबर, म चाहिँ माथि सेटअप गर्न जान्छु है साथीहरू, उहाँ चाहिँ आइसक्नु भयो। सो गाइस, म चाहिँ अब माथि सेटअप गर्न, क्यामेरा सेटअप गर्नको लागि जाँदैछु। कापे खानाहरू रेडी गर्दै गरेँ, म चाहिँ माथि गएर आउनु पर्यो, काम छ एउटा। साथीहरू, म चाहिँ अब माथि जाँदैछु होइन, कापे चाहिँ टोइलेट गएर रहेछ, म चाहिँ अब अलिअलि क्यामेराहरू सेटअप गर्दै गर्नु पऱ्यो कि, यो क्यामेरा लुकाउनु पऱ्यो, उहाँको रियाक्सन कस्तो छ म हजुरलाई देखाउँछु है साथीहरू।
बाइक ठ्याक्कै आइपुग्यो क्या। अनि म चाहिँ हतार हतार दौडेर माथि आएको छु होइन। यहाँनिर ठुलो लाइट पनि बालेको छु होइन। अब क्यामेरा चाहिँ कहाँ लुकाउनु भनेर सोचिरहेको छु कि म कहाँपट्टि बसाउनु हो है। विकल्प कहाँ हुनुहुन्छ हो? विकल्प कहाँ हो भगवान्? विकल्प कहाँ हुनुहुन्छ हौ? ए आउनु न, आउनु न, कस्तो तपाईँले यत्रो बोलाउँदा नि बाफ्रे। आज बुढा कतिखेर आउँछ भन्दै कुरेर बसेर ऊ चाहिँ
गर्मी लागे जस्तो भएको छ केटी।
हँ?
गर्मी लागे जस्तो भएको छ।
गर्मी सुरु भयो त। आउनु न, छ्या, कस्तो मान्छे रहेछ नि।
आइरहेको छु त। कहाँ हो? किन हो मेरो बुढी त अनि पुरै माथि माथि बैठै सरेर बसिरहेको छ त, के हो?
उठाएर आउँछ। आउनु, एउटा कुरा भन्छु कि।
के कुरा भन्ने हो?
तल मम्मी बुवाहरू हुनुहुन्छ कि, अनि आज बुढाबुढी यसो सल्लाह गरौँ, कुरा गरौँ भनेर।
के सल्लाह गर्नु छ? के सल्लाह गर्नु छ?
होइन अब होइन, अब यस्तो कुरा सरलाई किन
तँले भने भइहाल्थ्यो नि त बुवा। कस्तो गर्मी यार, बाहिर बाहिर कस्तो गर्मी भएको?
अँ, गर्मी छ आज। होइन, बुढाबुढी सल्लाह गरौँ भनेर हो कि खासमा।
के सल्लाह गर्नु? तँले गर्नु भइहाल्थ्यो। तँले कुरा गर्दा भइहाल्थ्यो नि।
कहाँ तल तल हो, बस्नु। बुढाबुढी सल्लाह गरौँ कहिलेकाहीँ त्यसो।
किन?
आयो।
यहाँ हेर्नु, के के सल्लाह गर्नु छ?
हँ? बस्नु न।
के?
बस्नु, सल्लाह गरौँ भनेको।
भिडियो अनि भिडियो बन्द गर नि त, सल्लाह गर्ने भने के सल्लाह गर्नु अनि?
ए होइन, भ्युवर्सहरूको अगाडि पनि भनौँ न। अब यस्तो खुसी कुरा के एक्लै कुनामा कोचेर बस्ने त?
के खुसीको कुरा है?
ए यस्तो हो कि विकल्प के भन्छ, अब म चाहिँ के भन्नु जस्तो लागिरहेको थियो नि, मलाई आज कस्तो गाह्रो भइरहेको थियो, त्यो रिङ्गटा लाग्ने कस्तो कस्तो गाह्रो भइरहेको थियो नि त। कस्तो स्याहार भयो त्यहीँबाट यहाँ आउँदा नि।
ऊ भएर हौ, तिमी के भन्छ अरे, स्ट्रेस भएर क्या, दौड भयो यताउता भयो। सबै मलाई देखेर भएको छ। ज्यानको त्यो हड्डी हड्डी दुखेर पुरै क्र्याक भएको छ पुरै।
अनि यस्तो गाह्रो भइरहेको आफूलाई त फेरि त्यो जिउहरू काम यस्तो गरे जस्तो भएर यस्तो भइरहेको कि भगवान्।
हस्पिटल हिँड नि त।
आज रिङ्गटा लागेर।
हस्पिटल हिँड नि त नि। हस्पिटल हिँड नि त नि। यति भन्नुको लागि चाहिँ माथि ल्याउनुपर्छ त, जाउँ त हिँड।
अब त्यो होइन, बस्नु के अरे, म चाहिँ के भन्दा थिएँ भने के
बाबु रुन्छ त, बाबुलाई नि राम्रो त।
ए भाइ, त्यही बसोस् न, ए कति बाबु बाबु
त्यो दिव्याले मलाई के के भन्नु ल्यायो भनेर खुसुक खुसुक।
होइन अब।
हँ? के को झऱ्यो यो? ल, मेरो झऱ्यो कि?
झऱ्यो? टाँस्नु
मिल्छ।
म चाहिँ यस्तो भन्ला कि अब के भन्छ, ऊ बाई मिस्टेक अब बेबी बसे जस्तो भयो, फिल भइरहेको मलाई चाहिँ।
भगवान, ये क्या हो रहा है?
By mistake. कसको बस्यो बाई मिस्टेक चाहिँ?
अनि अब राख्ने कि नराख्ने, म त आज कस्तो डर पनि लागिरहेको है।
कसको?
कसैलाई सेयर गर्न पनि सके होइन।
त्यो हुँदैन।
अँ?
त्यो हुँदैन त्यस्तो।
कस्तो हुँदैन त्यस्तो?
त्यस्तो हुँदैन, त्यहाँ मलाई थाहा हुन्न त।
कस्तो मलाई थाहा हुन्न?
होइन, त्यस्तो अब कहाँ बाई मिस्टेक भन्ने नि हुन्छ त केटी अब अनि।
होइन, अनि
होइन, यस्तो तिमीलाई बिहेको प्रेसर र अब त घर बनाउने प्रेसर, बच्चा बच्चीको यताउता दौडधुप भएर तिमीलाई त्यस्तो सानो गरे जस्तो भयो होला।
होइन, म आज के भन्छ, त्यो कन्फर्मै भयो कि अब त्यो के भन्छ, त्यो आफ्नो त्यो भमिट आउला जस्तो पनि भयो। अनि त्यो अब के भन्छ, सबै के भन्छ त्यसलाई?
के भन्छ?
त्यो मतलब त्यो सिम्टम के सबै त्यस्तै देखायो नि त।
हुन त केटीको अलिअलि पिम्पल
यहाँ पनि पेट लागेको जस्तो भइरहेको।
अनि कति महिना भएर रहेछ र?
ए, एक डेढ महिना भयो होला।
चेक गरेको? चेक गरेको?
चेक गरेको हो।
केमा? हस्पिटलमा गएर?
उसमा गरेको, पोजिटिभ देखायो कि। अनि म त राख्ने कि नराख्ने यस्तो दोधारो परिरहेको।
राख्ने कि नराख्ने त्यस्तो नि काम गर्छ नि त भनेको। हो भने राख्नु पऱ्यो नि त नि।
नराख्ने ए, बाबु चाहिँ बिचरा बाबुलाई हिला हुन्छ हौ, उसलाई टाइम
कसरी हेर्नु? काव्याको
काव्याको कायुले हेर्नु त, कायुको बिचरा कति बिजोग भयो। आमाले एकछिन हेर्नै पाउँदैन, बाउकै भरमा हुन्छ। अनि बाबाहरूले अब आमा जस्तो केयर हुँदैन नि त।
यस्तो त नहुनु पनि त, कसरी भयो त नि?
खै म यस्तो गाह्रो भइरहेको कि।
कहिले काहीँ तर यस्तो कुराहरू कहिले काहीँ हुन्छ कि क्या हो यार।
के हो, के म त तनाव भइरहेको।
टेन्सन नलिनु नि त, जे हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। भयो भने ठिक छ।
जे हुन्छ राम्रो राम्रो।
सबैजना छौँ, अब आफ्नै घरमा सरेको छ, सबैजना हेरौँला, यस्तै गरौँला, के भन्छ अरे एकदमै। तर मिल्छ कि मिल्दैन साथी? सिएसको कति वर्ष भयो बिबिएन?
2 वर्ष भयो भने आउँदैन, 3 वर्ष नभए कहाँ हुन्छ?
हुँदैन? सिएसलाई हुँदैन?
3 वर्ष चाहिन्छ नि त नि।
Oh my God, ठुलो न्युज सुनायो त मलाई। बन्द गर नि त क्यामेरा, के गर्नु भन्दैछ?
होइन, म त भ्युवर्सहरूकै कुरा उहाँहरूले पनि सजेस्ट गर्नुहुन्छ नि त, राइट हो कि रङ हो कि भनेर, अनि त्यो भएको भन्छ कि।
तपाईँहरू भनिदिनु होला के गर्नु, हामी यो छलफल गरौँ नि त, पारिवारिक छलफल गरौँ नि त, बन्द गरौँ नि त, किन यस्तो
ए, मम्मीहरूलाई चाहिँ नभन्नु कि, म त आफै गएर उ गरौँ भनेर सोचिरहेको छु।
के गर्नु गाह्रो मिल्दैन नि त झन् यस्तो।
नराख्ने भनेर नि।
अनि झन् त्यो पनि के गर्ने त अनि?
आफू अस्ति भएर यस्तो बल्ल बल्ल अस्ति भएर त्यो त्यत्रो दुःख भइरह, अब फेरि त्यही दुःख गर, म त आज टेन्सन भएर रिङ्गटा लाएर झन्डै ढलेँ।
हुन चाहिँ केटाकेटीहरू दिव्याहरू एकदमै धेरै प्रेग्नेन्सी टाइममा रिसाउने रुने चाहिँ गर्थ्यो होइन। योचोटि चाहिँ रिसाउनु चाहिँ रिसाइरहेको छ है, पेट पनि अलिअलि लाग्दैछ मलाई, कता कता के भयो यस्तो त लाग्दैछ लाग्दै थियो।
पेट लाएर त्यस्तै बम भइरहेको।
ल ठिक छ, जे होला होला, सबैजनासँग सल्लाह गरौँ अनि उ गरौँ न त, भोलि जाउँ न त एकचोटि कन्फर्म गर्नुको लागि, कन्फर्म गर्नुको लागि जाउँ नि त,
कहाँ जाउँला हो? कता? ए कन्फर्म नभन्नु न हौ, मेरो त यस्तो दिमाग खराब टेन्सन भएर औडा भइरहेको छ,
कता जाउँ न त कन्फर्म गरौँ के भयो त झन् अनि छोरी भइदियोस्,
जिउहरू दुखेर त्यस्तै। अब छोरा भयो भने फेरि
छोरा भयो भने ओके, जे भए पनि ठिक छ, राख्नु न त, नराख्नु त्यस्तो यार।
No babes, no no no,
त्यसो
चाहन्छु छैन।
जाउँ कहाँ भएर भनौँ न यसो नि त सँग
नो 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 no, कहाँ भएर भन्यो त अनि फेरि बम होला हो, यहाँ बच्चा बच्चा दिमाग खराब भएर फेरि पाऊ भन्ने भन्छ होइन।
होइन, यसो नि त सल्लाह त गर्नु पऱ्यो नि त केटी उनीहरूसँग पनि। अब बालबच्चा छ, यस्तो भएछ के गर्ने भन्ने कुरा। अब काव्यहरूको पनि त 16 महिनामा भयो, हामीलाई सुनाए, हामीले पनि ओके डन भनिदिउँ, अब उनीहरूले पनि भन्छन् कि अब यो आफ्नो आफ्नो खुसीको कुरा है, सुनाउनै पर्छ भन्ने त छैन, त्यही पनि आफ्नो खुसीको कुरा हो होइन। यस्तो कुरा चाहिँ
मलाई चाहिँ होइन यस्तो डर लागिरहेको छ कि साथीहरू होइन, यस्तो त्यो डर लागेर यस्तो मुटु नि चसक्क भइरहेछ क्या एकदम, के गर्ने कसो गर्ने भनेर चाहिँ तनाव भइरहेको छ फेरि।
डर मानेर मात्रै हुन्छ त केटी, अब जे हुन्छ राम्रोको लागि हुन्छ नि। अब उनीहरूको पनि दुइटा बेबी छँदैछ के अरे, हामी झन् दाइ र भाउजू हो।
होइन अब अहिले बच्चाले यति इरिटेट लागिरहेको नि त, अनि फेरि अर्को बच्चा, ओ my God, कसरी झेल्ने होला प्रभु।
दिनभरि गर्मीले हो कि केले हो, दिनभरि टाउको दुखेर बम भएको बेलामा तिमी फेरि के के सुनाउँछौ सुनाउँछौ यस्तो यार।
के खुसी छैन भनेपछि अनि के हो पुरै परेर हाँस्ने हो नि त यस्तो खुसी कुरामा।
खुसी त छु अब गरिब यस्तो भएर अनि तिमी ल म त खुसी छु, त्यसो भने त झन् राखौँ न त अनि के भयो त अनि तिमी यस्तो राखौँ न नराखौँ रे उसो गर भन्छौ त अनि त्यो पो टेन्सन लिएको त मैले त। ओके ल हुँदैन, त्यसरी हुँदैन,
नराम भन्छु म त। कस्तो त्यसरी हुँदैन, मैले पाउनु छ तपाईँलाई पो के गाह्रो त, कति गाह्रो हुन्छ भन्ने कुरा त्यो केटी मान्छेले मात्रै बुझ्छ कि।
हामीले त बुझ्दैन हो, केही पनि हुँदैन हामीले त त्यस्तो कुराहरू, कस्तो कुराहरू एकदम केटा मान्छेलाई फिजिकल्ली प्रेसर हो, तिमीहरूलाई मेन्टली प्रेसर परेन हामीलाई।
मेन्टली प्रेसर र फिजिकली प्रेसरमा फरक छ नि त।
ठिक छ नि त। ल तपाईँहरू पनि भनिदिनु होला, भोलिसम्म डिसिजन गरिदिनु होला होइन, हामी चाहिँ के गर्छौँ त्यही पनि हामी एकचोटि कन्फर्मेसनको लागि। म त अब त्यो कता कता होइन कि जस्तो पनि लाग्दैछ है केटी,
कस्तो होइन जस्तो हो फेरि।
किन भन्दाखेरि अब साँच्चीकै भन्दाखेरि अब हामीले अनप्लानिङ, अब त बच्चाको बारेमा सोच्नै पर्छ नि त, बच्चा जन्माउनुको लागि त अब किन भन्दाखेरि घरभरि बच्चा बच्ची छन्, अब उमेरलाई पनि हामीले चाहिँ सानो हुँदाखेरि जस्तो सानो हुँदाखेरि चाहिँ उ गरेको थियो क्या बच्चाहरूले कसरी गरेछ है त्यहाँ, हाम्रो सानो हुँदाखेरि चाहिँ काएर जन्मिँदाखेरि भनौँ न, ए सँगसँगै हुर्किन्छ, सँगै हुर्किहालोस् जस्तो भएर हामीले त्यस्तो केही पनि फिल भएको थिएन। अहिले जब कुद्ने भयो, हिँड्ने भयो, उत्रो उत्रो भयो नि, यतिखेर बल्ल हामीले बच्चा के रहेछ भन्ने कुरा चाहिँ भोगिरहेको छौँ क्या। त्यही भएर चाहिँ अलिकति छिटो भएको हो कि जस्तो चाहिँ कता कता फिल लाग्दो रहेछ नि त। सो जे हुन्छ जे हुन्छ त्यसको उको लागि हुन्छ।
छिटो भयो डार्लिङ, कस्तो टेन्सन भइरहेको।
ल don't worry, don't worry, tension किन लिने र, म छु त, म छु। भोलि नै गएर कन्फर्म गरौँ, त्यसपछि एकदम बरु दिदी छोरालाई म हेरिदिउँला, तिमी हेल्दी तरिकाले चाहिँ अगाडि बढ्दा हुन्छ।
No no babes, no no.
No भनेर कहाँ हुन्छ, नो होइन अब गो।
बिचरा मेरो छोराको माया कमी हुन्छ उसलाई।
ल म यो खुसीको कुरा चाहिँ म त सुनाउनु पऱ्यो, भन्नु पऱ्यो सबैलाई।
ए कहाँ सुनाउने हो फेरि
ए बुढी हेर्न
त्यो मान्छे चाहिँ कहाँ सुनाउने हो, कसलाई सुनाउने?
खुसीको मामला पनि खुसी हुन दिँदैन, सबैलाई भनौँ न के भन्दो रहेछ सबैजनाको राय जस्तो।
अब सबैजनाले भन्न त सकिँदैन हो गाइज, कहाँ सबलाई सुनाउँछु? उठ्नु न, उठ्नु,
टाउकै दुख्यो मलाई त तिम्रो कुराले त।
उठ्नु न उठ्नु, यहाँनिर छलफल गरौँ मजाले, के गर्ने भनेर,
के गर्नु छलफल अझै, के छलफल गर्नु, के छलफल गर्ने?
के गर्ने कसो गर्ने भनेर छलफल गर्नु पऱ्यो नि।
यता हेर न, मैले भनेको हो भने एकदम खुसीको कुरा हो मलाई त। अझ हामीलाई हुन चाहिँ अब सबैजनाको सल्लाह अनुसार एउटा छोरा एउटा छोरी, एक है दुईवटा छोरा एउटा छोरी भए पुग्यो भने हो। र पनि दियांशले पनि आफ्नै बहिनी पाउँछ पायो भने चाहिँ झन् कति वर्ष होला होइन, बहिनी हो कारण पनि आफ्नै हो, तर पनि उसले त माथि गयो भने, माथि सुत्न आयो भने दादा ए काइली दादा काएर खोइ दिएन भन्यो भने माथि गयो, माथि घरमा गयो, माथि उनीहरूको रुममा गयो भन्छ भन्दैन, भन्छ भन्दैन, यता हेरेर भन न फेस फेस भन्छ भन्दैन।
अब कारण आफ्नो त हो नि, कसो त। यस यस यस
अनि भनेपछि दियांशलाई पनि त्यही फिल होस् न होइन, तर सक्दैन दियांशले त।
होइन, उसलाई चाहिँ अब अलिकति मायाको कमी हुन्छ होइन, बच्चा बिचरा मैले के गर्नै पाउँदिनँ, हेर्न पाउँदिनँ नि त, त्यो कुराले मलाई सताउँछ रात दिन। धेरैजनाले भन्नुहुन्छ कि होइन, अनि अब अर्को बच्चा पाउनुपर्छ, दुइटा बेबी चाहिन्छ भन्यो भने गरिरहनु भएको हुन्छ होइन। अनि मलाई चाहिँ कस्तो कस्तो नराम्रो लाग्छ कि, अनि
आफ्नो हाम्रो चाहिन्छ भन्दा पनि अब हामीलाई पऱ्यो भने के गर्नु त, के
अब कायो बिचरा होइन, कायो पनि सानो छ नि त, अनि कायो र कायरालाई देखेर कस्तो नराम्रो लाग्छ कि मलाई होइन। अनि बिचरा कायोले चाहिँ कति आमाको माया पाएर भने जस्तो फिल हुन्छ। अनि त्यो फिल चाहिँ मेरो बच्चाले चाहिँ त्यस्तो फिल नगरोस् जस्तो मलाई चाहिँ हुन्छ कि होइन।
पाइराखेकै छ त सबैजनाको माया केटी अनि।
अनि के अरे एटलिस्ट झुकेरै बसिहाल्यो भने पनि मेरो बच्चा बिचरा दिउरे चाहिँ कस्तो उसलाई चाहिँ के भन्छ मायाको कमी हुन्छ जस्तो फिल हुन्छ कि। अनि म त अर्को बच्चा सोच्नै सक्दिनँ कि यस्तो हुन्छ कि मलाई है।
ल ल अनि भयो त के गर्ने, भयो भने के गर्ने त अनि?
अनि म त अर्को बेबी त सोच्नै सक्दिनँ कि बिचरा उसले हेला उसलाई हेला हुन्छ जस्तो फिल हुन्छ नि त। अनि अर्को बेबी त हो
अनि आयो भन्छ त तिमी आफै, अनि के गर्ने त अनि? ओए अनि माया के अर्को बेबी, अर्को बेबी आउने बित्तिकै माया नआउने भन्ने हुन्छ र भनेको?
होइन, बिचरा उसलाई माया कमी हुन्छ नि त। हो हुन्छ हुन त, त्यो पनि भए पनि त उसलाई अब के भन्छ अलिकति केयर पुग्दैन, आमाले माया गर्नु पाउँदैन, अब अर्को बच्चासँग ऊ हुन्छ नि त, अट्याच हुन्छ धेरै।
भनौँ न चाहिँ काव्यले कतिपय चाहिँ काव्य नमोटाउनुको रिजन पनि त्यही हो होइन?
अब होइन, काव्या नमोटाउनुको रिजन पनि त्यही हो कि बिचरा अब कान्छी झुन्डा झुन्डै गर्छ, चिपा चिपै गर्नुपर्छ नि त। अनि त्यसपछि अब कायो बिचरा कायो आफ्नै सुरमा हुन्छ होइन, उसलाई चाहिँ कति त्यो इग्नोर गरे जस्तो हुन्छ कि, अनि हेर्न पनि पाउँदैन, राम्रोसँग गर्न पाउँदैन नि त। अनि म त्यो कायो र कायरालाई दुइटालाई देखेरै म चाहिँ ओहो मैले चाहिँ गर्नु हुँदैन यस्तो गल्ती भने जस्तो फिल हुन्छ कि मलाई चाहिँ। अनि के अरे बाइचान्स भयो भने पनि ओहो मेरो बच्चाले चाहिँ दुःख पाउँछ है, मैले त गर्नु हुँदैन है भने जस्तो फिल हुन्छ कि मलाई।
भयो भन्छ त तिमी।
अनि अब तिनटै भयो बेबी चाहिँ अब गर्नु हुँदैन भने जस्तो हुन्छ है। अनि के अरे भइहाल्यो नि बिचरा मेरो छोरा कस्तो हुन्छ नि त, हुन त बाबा हुन्छ भए पनि अब छोरी मान्छेले गरे जस्तो हुँदैन र आफ्नो चित्त बुझ्दैन नि त कति कुराहरू। अनि उहाँहरूले अब गर्नु त हुन्छ कि, त्यो पनि उहाँहरूको काम हुन्छ, छोरा मान्छे कता कता हिँडिरहनु पर्छ होइन।
सबै कुरा अनि अब भयो त के गर्ने त अनि?
अनि
भयो त के गर्ने त अनि?
अब म राख्दिनँ, म राख्नै मन छैन नि त
किन नि भोलि चेकअप गर्नु नि त, कन्फर्म गर्नुको लागि त्यस्तो भनेर हुन्छ आफ्नो त्यसरी अब गराउनु त नमिल्ला नि त अनि
बिचरा। अरू भन्दा नि सानै छ नि त, सानै छ। अनि कस्तो त्यो मैले अर्को बच्चा च्यापेपछि उसलाई कस्तो त्यो नराम्रो फिल हुन्छ नि त। अब ला अब अर्को भाइ बहिनी आइसकेपछि उसलाई फेरि गाह्रो हुन्छ कि, मैले कायोलाई देखेरै कस्तो नराम्रो लाग्छ कि उसलाई देखेर होइन। अनि कायरा अब कहाँ आमासँग चेपेर बसिरहेको हुन्छ, अनि बिचरा कायो ट्वाल परेर हेरेर बसिरहेको हुन्छ नि त। अनि त्यो फिल चाहिँ मेरो बच्चाले चाहिँ नगरोस् जस्तो फिल हुन्छ होइन। ऊ चाहिँ सिङ्गल चाइल्डै भयो होस् जस्तो लाग्छ कि मलाई। अनि उसलाई चाहिँ अब सकेको खुसी दिन सकूँ होइन, उसले चाहेको सबै कुराहरू चाहिँ पुरा गर्न सकूँ जस्तो लाग्छ कि। अनि अब सन्तान धेरै जन्माए पनि कामै छैन जस्तो फिल हुन्छ मलाई चाहिँ होइन।
के गर्ने त?
जति सन्तान भए पनि लास्टमा भन्ने भनेको बाबा मात्रै हो नि त। अनि अब मेरो मम्मीले पनि भन्नुहुन्छ होइन, अब कति धेरै सन्तान छ नि त, अनि लास्टमा बाबा मात्रै हुनुहुन्छ कि। अनि कस्तो
होइन नगरेन अब जति छन् त्यस्तो होइन, हेर्ने छ भने छोराले पनि हेर्छ छोरीले पनि हेर्छ, यो अनुसार भएर हुन्छ त दिव्या नि हो।
अनि मम्मी बुवा मात्रै हुनुहुन्छ नि त अहिले पनि। अनि बिचरा कहिले कहिले गाह्रो भएर कोही हुँदैन क्या साथमा। अनि मम्मी त्यही भन्नुहुन्छ क्या, अनि यत्रो सन्तान भए पनि साथमा कोही छैन भनेर कोही कोही चित्त दुखाउनुहुन्छ क्या मम्मीले। अनि
त्यो त हो, त्यो त हो।
मलाई चाहिँ अर्को बच्चा चाहिँदैन भन्छ।
भयो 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 त अब जो माया गर्नेले गर्छन्, हेर्नेले हेर्छन्। मै बुवाले त कसैले नहेरेको होइन नि त केटी, हो त?
यत्रो सन्तान भएर नि एउटा सन्तान साथमा छैन, कहिले काहीँ गाह्रो हुँदैन, तातो पानी तताएर दिने धरी कोही छैन भनेर होइन मम्मी कहिले काहीँ भन्नुहुन्छ कि। अनि कस्तो नराम्रो लाग्छ कि। अनि लास्टमा बस्नु त त्यही बाबा मात्रै त रहेछ नि होइन। अब छोरा चाहिँ सबैजना आफ्नो उसमा गइहाल्छ है, लास्टमा त्यही बाबा मात्रै त रहेछ नि होइन। अनि म त्यही सोध्छु कि अनि जति सन्तान भए पनि के काम त, लास्टमा बुढेसकाल पनि बाबा मात्रै बस्नु पर्दो रहेछ भने जस्तो फिल हुन्छ कि। अनि
हिँड्न पनि त्यस्तै नै अब आफ्नो बाध्यता परिस्थितिले हिँड्नु पनि पर्छ, नरौँ न भोलि त्यसो त गएर हुन्छ त अनि। अब भयो भने सन्तान सबैको सन्तान त्यस्तो हुँदैन नि त, सबैले छोडेर हिँडेको छ नि त, छैन नि त। अनि दियासनीलाई पनि अहिले मायाको कमी भनेर लिँदैन, हो नै रहेछ नि, तिमीले भनेको कुरा हो नै रहेछ भने पनि दुवैजनाको यस्तै माया दिनु।
अनि फोन गर्दा पनि अब फोन धरि उठाउनु भ्याउँदैन मेरो छोराछोरीले भनेर अब कोही बेला चित्त दुखाउनुहुन्छ कि, रुनुहुन्छ मम्मी होइन। अनि कस्तो नराम्रो लाग्छ कि। अनि अब हामी पनि कति बिजी हुन्छौँ कि साँच्ची भन्नुपर्दा होइन, बच्चाले गरेर कति टायर्ड भइरहेको हुन्छ, घरको काम कहिले सिद्धिँदैन फेरि त्यही माथि होइन, बच्चाहरू त्यही झुन्डिन्छ कि कसो। अनि अब हाम्रो पनि आफ्नो काम पनि छ नि त, अरू घर आएपछि काम बाहेक अरू पनि काम हुन्छ नि त। अनि कतिचोटि बिचरा मेरो मोबाइलमा फोन मम्मीको मात्रै आउँछ कि साँच्चै भन्नुपर्दा होइन, कसरी फोनै गर्दैन।
भयो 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 भयो। कसले मैले मेरो नै फोन आउँदैन भयो बोलाएको मलाई? मम्मीलाई फोन लगाइदिनु ल।
यत्रो जान्छ, कसैले नै सम्झिँदैन क्या। सुत्केरीमा त नि कसैले एक फोन गरेर कस्तो छ भनेर नि सोधेन क्या कसैले पनि।
त्यसो नभन बिचरा, सबैको पनि उहाँहरू पनि त बिजी हुनुहुन्छ होला आफ्नो
त्यो टाइममा त कस्तो हुन्छ नि, के छ कस्तो छ, एकचोटि त हुन्छ नि कमसेकम कसैले एकचोटि पनि कस्तो छ के खाना त दिनु पर्दैन, के खान्छ एकचोटि कसरी सोधेन के।
भयो भयो ल भयो ल, के गर्नु अब, रोएर हुन्छ त केटी, अब उतातिर जानु पऱ्यो नि त।
कति कुराहरू त थाहा हुँदैन नि त। अनि अब आफन्तले ठुलो मान्छेले केही सजेस्ट गरिदिनु पनि हुन्थ्यो जस्तो हुन्छ होइन। अनि कसैले केही नभन्ने होइन, एकचोटि फोन गरेर कस्तो छ भने पनि नसोधिने नि त। अनि
अब सबै आफ्नो काममा बिजी हुनुहुन्थ्यो होला, कोही त्यस्तो हुन्थ्यो होला, त्यसो नभन न, हामीले पनि त
भयो भने त्यो टाइममा त एकचोटि त याद आउँछ नि त, कमसेकम कसैले एकचोटि कस्तो छ भनेर नसोधिने नि त। अनि
त्यही कारणले तिमीले अब बच्चा प्लानिङ नगर्ने भनेको
मलाई त पुग्यो भयो।
भयो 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 भयो, नबिहाए भयो त। के भयो फेरि पछि हजुर?
त्यस्तो टाइममा कसैले एकचोटि सम्झेन नि, यति गाह्रो भएको थियो मलाई मात्र थाहा छ।
भयो भयो त, त्यही
त्यो अब त्यो दुःख फेरि म भोग्न चाहदिनँ नि त।
हामी छौँ त साथ दिने, हामी छैन त नि।
त्यस्तो अपरेसन गरेको शरीर थियो होइन, त्यो बच्चा उठाएर हातमा दिएर कसरी राखिदिएर नि त नि, यस्तो दुखेर यति गाह्रो भएको थियो, निहुरिन नमिल्ने। त्यो बच्चालाई यस्तरी हात समातेर राति अब उहाँहरू पनि थाकेर सुत्यो नि त। अनि अब काव्य पनि अब थाकेर सुत्यो होला भनेर अब उहाँलाई दुखाउनु मन लागेन अब दिदीहरू कोही थिएन नि त नि।
दिदी होइन र नि? दिदी हुनुहुन्थ्यो होइन र?
अँ, थिएन, कोही पनि थिएन। सब अब बिचरा सबैजना थाक्यो होला, गल्यो होला भन्ने जस्तो फिल हुन्थ्यो। अनि बिचरा राति चाहिँ कसरी बच्चा हेर्दै हुन्थ्यो। त्यो अपरेसन गर्दाखेरि त अब उठ्न चल्न नसक्ने नि त। अनि फेरि बच्चा भयो भने फेरि त्यही दुःख, कति कति गाह्रो भएको थियो, त्यो मलाई मात्रै थाहा छ क्या। अनि
भयो भयो, त्यो कुरा सम्झिनुहुन्न अन्त, त्यही भएर
म फेरि त्यही दुःखमा त्यो जानै चाहदिनँ क्या।
भयो भयो, ल ठिक छ ठिक छ।
बरु एउटा होस् उसलाई आफ्नो कति रहरहरू, मैले कति रहर
भयो भयो त।
कति रहरहरू मारेछु नि त मैले।
लु भयो भयो भयो, ल लु भयो कि बेटी भयो। काव्या रोएर हुन्छ त पानी खान्छु लु ज्वरो रहेछ भयो भयो, नरौँ न। अनि
मलाई चाहिँ मेरो छोरा चाहिँ मेरो त्यसले चाहिँ कुनै पनि रहरहरू मार्नु नपरोस् जस्तो लाग्छ कि होइन। मैले कति रहरहरू आफूलाई गर्नु मन लागेको कति कुराहरू गर्न पाइनँ नि त।
अनि यहाँ तिमी नै गुड न्युज हो भन्दै सुनाउँछ फेरि, अनि के हो त? लु भयो कि भयो, ल म छु त। यस्तो क्या मान्छेको जीवन कहिले एउटै इस्यु न एउटै हुन्छ भन्ने हुँदैन। छोरै भएर पनि कतिपय कुराले हामीले रहर पुरा भयो भने भोलि हाम्रो पनि छोरा त्यस्तो हुनसक्छ होइन। हेर्लाई भन्ने पनि छैन, नहेर्ला भन्ने पनि हुँदैन, सबैजना छोरी
होइन, त्यो हेर्छ भन्ने आश पनि छैन होइन। मैले सकेको उसलाई गर्छु होइन। अब मेरो सिङ्गल चाइल्ड नै हो जस्तो लाग्छ। अनि त्यसपछि उसलाई सकेको मैले मेरो रहरहरू सबै उसलाई नै दिन चाहन्छु कि। अनि मैले कति रहरहरू कति सपनाहरू थियो मेरो होइन, मैले केही पनि गर्न पाइनँ कि।
भयो भयो, अब बिस्तारै अब
यस्तो गर्छु उस्तो गर्छु, कति सपनाहरू थियो आफ्नो, केही गर्न पनि पाएन होइन। अनि त्यो चाहिँ अब मेरो बच्चाले चाहिँ त्यो सपनाहरू कुनै पनि मार्न नपरोस् जस्तो लाग्छ कि। अनि म सकेको गर्छु जस्तो फिल हुन्छ कि होइन, सकेको चाहिँ गर्छु भनेर सोचिरहेको छु होइन।
गरिन्छ, म पनि त छु त, तिमी मात्रै छौ त तिम्रो बच्चाको लागि, मेरो पनि त छोरो हो त नि केटी।
हो त,
अनि मेरो पनि त छोरो हो त, हामी चाहिँ गर्दिनँ।
होइन हो त, मतलब मैले यस्तो भन्नु खोजेको अब तिनवटा भइहाल्यो होइन, तिनवटा बेबी भइहाल्यो। अब तिनवटालाई चाहिँ उनीहरूले अब एउटा छोरी चाहिरहेको थियो होइन, एउटा छोरी पनि भइहाल्यो, छोरा दुइटा भइहाल्यो होइन। अब उनीहरू तिनवटा होस्, तर उनीहरूको सबै इच्छा रहरहरू पुरा गरिदिनु, उसको त्यो के भन्छ यो अब हाम्रो त्यो बाल्यकाल पनि त्यस्तो राम्रो भएन नि त। अनि यो उनीहरूको बाल्यकालहरू पनि एकदमै राम्रो होस् जस्तो लाग्छ कि। अनि कतिजना चाहिँ होइन बच्चाहरूलाई कति मत्याएको, कति फुर्काएको, कति के के भनेर भएको हुन्छ कि। अनि कस्तो नराम्रो लाग्ने कि। अनि अब आफ्नो त्यो बालिकामा केही गर्न पनि पाइएन, अनि उनीहरूको चाहिँ सबै इन्जोयहरू गरौँ जस्तो फिल हुन्छ कि आफूलाई चाहिँ होइन। सबै रहरहरू सबै आफूले चाहेको कुराहरू गराउनु पाए पनि हुन्थ्यो जस्तो फिल हुन्छ नि त। अनि बेबीहरू चाहिँ अब चाहिँ भयो, इनफै भयो भन्ने जस्तो लाग्छ कि होइन। अब कतिजना चाहिँ फेरि कस्तो फोर्स गरे जस्तो गर्नुहुन्छ कि, अनि चाहिन्छ चाहिन्छ, एउटाले हुँदैन दुइटा चाहिन्छ भनिरहनु भएको हुन्छ नि त।
अनि अरूले भनेर भन्यो त तिमीले भनेर भन्यो नि त फेरि लु भयो, डक्टरको सल्लाह गरौँला राम्रोसँग, के गर्दा उचित होला त्यो अनुसार जाउँला नि त।
अनि अब म चाहिँ
के तिमीले भनेको त्यस्तो छ भने पनि अब भयो, त्यस्तो कुराहरू भनेको कहिलेकाहीँ अनप्लानिङ
अनि अस्ति जस्तो लाग्छ नि त। अनि कति दुःख गरेर हुर्काएको, अनि त्यसरी अब फेरि त्यही दुःखमा जान पनि चाहन्छु कि म चाहिँ।
होइन। हुन हामीले चाहिँ कतिपय केसमा चाहिँ कस्तो पनि लाग्छ भने हुन त तपाईँहरूले हाम्रो देखि पनि रहनु भएको छ, जति देख्नु भएको छ त्यति हामी सबै कुरामा फुलफिल छैन होला। देख्दाखेरि त कतिजनाले चाहिँ यही कुराहरू पनि हुनको लागि पनि सपना जस्तो कुरा हो नि, जस्तो घरहरू हामीले सानै भए पनि दुःख गरेर, हामी आफैले दुःख गरेर, हामीलाई अनेस्टली भन्नुपर्दा हामी आफैले दुःख गरेर एक एक पैसा नगरिकन अहिले हामीलाई मात्रै थाहा छ, हामी मजाले शरीरले काम पनि गर्न छाडेको छ होइन। घर भनेर आफैले बनाउनको लागि दिनरात नभनेर चिसो गर्मी पानी हावा पानी भोक तिर्खा नभनिकन यति बनाउनको लागि छोराछोरीलाई सार्नु पाएदेखिबाट, आफ्नो सन्तानलाई आफ्नै घरमा राख्न पाएदेखिबाट हामीले जस्तो यिनीहरूले पनि नभोगोस् भन्ने भएर हामीले पनि घर बनायौँ होइन। त्यसभित्र धेरै पीडा, धेरै कथाहरू छ हाम्रो पनि होइन, हाम्रो होइन।
मेन भनेको चाहिँ यस्तो हो कि अब मेन भनेको चाहिँ हाम्रो सिङ्गल लाइफ जस्तो चाहिँ नहुने रहेछ कि। यो बच्चा भइसकेपछि होइन जिउ यति कमजोर हुन्छ होइन। बिहानदेखि अब त्यो किचनमा म बिहान उठेदेखि दिउँसो एक वर्षमा कन्टिन्यू किचनमै हुन्छु नि त। अनि त्यो खुट्टाहरू झमझमाएर खुट्टाहरू दुखेर गरेर यस्तो गाह्रो हुन्छ होइन। अनि कहिलेकाहीँ त्यो अब फेस्टिभल, कहिलेकाहीँ त्यो पाहुनाहरू भएको बेलामा झन् अब बिहानदेखि बेलुकासम्म कन्टिन्यू खट्नुपर्ने हुन्छ नि त, काम गर्नुपर्ने हुन्छ, सरसफाइ गर्ने के गर्ने गरिरहनु पर्ने हुन्छ नि त। अनि त्यो जिउहरू दुखेर यस्तो गाह्रो हुन्छ कि मलाई सुत्ने बेलामा होइन। तिमीले त्यो सिएस गरेको भएर होला जिउहरू यति दुख्छ कि होइन, अब कसैलाई भन्नु भने कसलाई सुनाउने है। अनि त्यो पीडाहरू चाहिँ फेरि पनि ऊ हुन्छ जस्तो लाग्छ कि। अनि बल्ल बल्ल त्यो 2 वर्ष बल्ल बल्ल कटाइरहेको छु नि त। अनि बल्ल अब त्यो मेन्टली पनि अलिकति ऊ भए जस्तो भइरहेको छ कि बेबी स्कुल जाने भएपछि फिडिङ छुटेपछि चाहिँ अलिकति आफूलाई सहज भए जस्तो फिल भइरहेको छ होइन। अनि म त के अरे बाइचान्स भइहाल्यो भने म त अब त्यो दुःखमा फेरि पनि जाँदिनँ जस्तो फिल हुन्छ कि, यस्तो गाह्रो हुन्छ कि होइन।
अनि के भयो भने होइन, टेस्ट गरे हो?
होइन।
होइन, के होइन, के भन्छ, के होइन,
होइन, मैले तपाईँलाई प्लान गरेँ, यतिकै प्लान गरेँ।
किन यस्तो कुरामा कसले के भनेर कि किन बच्चा चाहियो कसैले भनेर प्र्याङ्क गरेको कि किन त्यसरी साँच्चीकै होइन?
होइन।
अनि किन रोको त अनि? यस्तो राम्रो हुन्छ नि त, होइन रहेछ त अनि। म त बुढालाई सचेत गराएको बच्चा पुग्यो भनेर, अनि के त?
होइन होइन,
ल भयो, ल ल भयो, ल ठिक छ। अनि किन त भन्नु त?
यतिकै म त यतिकै होइन। कतिजना चाहिँ दुइटा बेबी चाहिन्छ चाहिन्छ भनिरहनु भएको हुन्छ नि, कस्तो चित्त दुख्छ कि। अनि मम्मीले भनिरहनु भएको हुन्छ कि, अनि यत्रो सन्तान अब धेरै नै छ नि त हामी त, अनि यत्रो सन्तान भयो त्यो पनि कहिलेकाहीँ चाहिँ बिरामी हुनुहुन्छ नि त मम्मी। अनि कहिलेकाहीँ चाहिँ अनि यसो पानी तार दिन पनि कोही छैन, यत्रो सन्तान भइकन नि भनेर रुनुहुन्छ कि मम्मी। अनि कस्तो नराम्रो लाग्छ कि मलाई। अनि जति सन्तान भए पनि लास्टमा त बुढाबुढी नि त रहेछ नि चाहिने भने जस्तो फिल हुन्छ कि।
ए त्यही भएर मनको फिलिङ्स चाहिँ मनमा लाग्यो तिमीलाई।
अनि मम्मी बिरामी भयो, बुवा बिरामी भयो भने त मम्मीले हेर्नुहुन्छ नि होइन, मम्मी बिरामी भयो भने त कोही छैन नि त, केटा मान्छेहरू त्यस्तै हो नि त।
भाइहरू हुनुहुन्छ त अनि के कसो त्यस्तै हो नि, भाइ पनि त आफ्नो काम व्यस्तता लिएर आउनु भएको छ, जानुहुन्छ, त्यसो नसोच न।
अनि होइन, मतलब अब मम्मी बिरामी भयो भने त, बुवा बिरामी भयो भने त मम्मीले हेर्नुहुन्छ नि त, मम्मी बिरामी भयो भने त बुवाले केही नै गर्न जान्नुहुन्न कि, इभन ग्यास निभाउँदैन जान्नुहुन्न नि त।
होइन होइन, बुवा त अवस्था त्यस्तै छ नि त, बिरामी हुनुहुन्छ।
अनि कस्तो नराम्रो लाग्छ कि। अनि अलिकति केही भयो भने कसले हेर्छ र भने जस्तो फिल हुन्छ, कस्तो।
भयो भयो भयो, अनि दिदीहरूसँगै हुनुहुन्छ, हामी छौँ, छोराले मात्रै हेर्नुपर्छ भन्ने कुरा छैन। सो मैले चाहिँ बुझेँ अहिले आएर दिव्याले चाहिँ यो भिडियो बनाउनुको रिजन भनेको चाहिँ मलाई सचेत गराएको, प्लस कसैले तपाईँहरू कतिजनाले अथवा कतिजना
कतिजना मेसेज गर्नुहुन्छ कि, अनि कस्तो।
के मेसेज गर्नुहुन्छ, अनि त्यो मेसेज उहाँहरूलाई भन्दैन त नि, तिम्रो इच्छाको कुरा हो, समय आएपछि जे होला त्यो आफ्नो फ्यामिली म्याटर पनि कतिपय कुराहरू चाहिँ हो होइन, तपाईँहरूलाई पनि लाग्न सक्छ। अब काव्याको नि एउटा बेबी, दुईवटा बेबी भयो छोराछोरी, दिव्या र सङ्कल्पको पनि विकल्प पनि भएदेखि हुन्थ्यो भन्ने लाग्न सक्ला। उनीहरूको चाहिँ अब जे जसो भए पनि नर्मल हो, काव्यको भए नै पनि उसको चाहिँ डेलिभरी नर्मल थियो, सम्भव भयो नि त चाँडै। हाम्रो त सिएस हो, त्यसमाथि पनि अब दियान चाहिँ अलिकति सेन्सिटिभ, कस्तो भन्नाले उसलाई मम्मी भयो भने मम्मी मात्रै चाहिने, बाबा भयो भने बाबा मात्रै चाहिने, अनि हरेक कुरामा उसलाई चाहिँ त्यस्तो धेरै केयर गर्नु त पर्दैन, तर उसले चाहिँ सबै कुराहरू पर्फेक्टली दिव्यालाई जति उसले दुःख गरिरहेछ त्यति नै बाबुले पनि बुझ्दै जस्तै भएको छ। टाइममा आफै खाइदिन्छ, आफै आजसम्म पट्टी गर्नु परेको छैन, सुसुहरू गराउनु परेको छैन, जे आए पनि भन्छ होइन। आजसम्म भनौँ न, कति सानैदेखिबाट है उसले त सानैदेखिबाट हामीलाई साँच्चीकै भन्ने हो भने बाहिरतिर आँखा गरेर अथवा बेडमा आँखा गरेर यस्तो गर्नुपर्ने भन्ने कुरा आजसम्म थाहा पाएन उसलाई चाहिँ होइन। यति राम्रो हेबिट त्यो चाहिँ।
प्रेग्नेन्सी बेलामा बरु सुत्केरीमा मलाई जति गाह्रो भयो, तर ऊ हुर्किँदै गएपछि चाहिँ एकदमै सजिलो भयो होइन। भगवान्ले सायद मलाई साथ दिएको होला सायद होइन। एकदमै ज्ञानी कि एकदमै बुझ्ने होइन। अहिले पनि एकदम ऊ कति 1 वर्ष भएपछि नै ऊ पट्टी गर्न थालेको हो कि, पट्टी ट्रेनिङ पनि मैले गराएको। अनि मजाले आँखा आउने बित्तिकै ऊ पट्नै पर्छ क्या। दिसा पिसाब चाहिँ मैले जस्ट 1 वर्षपछि चाहिँ उसलाई सोध्नु चाहिँ परेको छैन। अनि फोहोरहरूदेखि ऊ लास्टै सानै बच्चादेखि घिनाउने नि त, अनि आफ्नो दिसा अलिकति बढी गनायो भने पनि भमिट गर्ने ओर्ने गर्छ कि। ऊ एकदमै सुगरीमा चाहिँ एकदमै ऊ छ कि, अनि उसलाई त्यो सरसफाइ एकदमै ध्यान दिन्छु मैले पनि। अनि जस्ट दुःख दिएको छैन, खानेकुरा पनि नखाइदिने ओर्ने पनि छैन, खानेकुरा पनि मजाले खाइदिन्छ। अनि
बिचरा काइले पनि यस्तो हो, उसले चाहिँ माया अलिकति कम पाएर।
काइराले चाहिँ साँच्ची भन्नुपर्दा होइन, काइराले पनि यति धेरै दुःख दिएको छ। अब काव्य दुब्लाउनुको रिजन पनि यही नै हो होइन। म धेरै यही भिडियो मार्फत भन्न चाहेँ होइन। अनि धेरैजनाले अब धेरै काम गरेर हो कि के के भनेर भनिरहनु भएको हुन्छ नि त। अनि मेन भनेको काइराले नखाइदिएर हो। आफ्नो बच्चाले नखाइदिएपछि यति आमालाई जस्तो टेन्सन कसलाई हुन्छ र होइन। बच्चाले खाइदिनु मात्रै भने पनि टेन्सन हुँदैन थियो नि त। अनि बच्चाले नखाइदिने, त्यो नखाइदिएको भएर नै ऊ चाहिँ एकदम त्यो डिप्रेस जस्तो हुन्छ कि ऊ चाहिँ बेला बेलामा। अनि आफै रिसाएको रिसै ऊ उसको त्यो मुडै मुड अफ भइरहेको हुन्छ कि। अनि ऊ आफै पनि नखाने, बच्चा नखाइदिएपछि अब आमालाई पनि खान मन लाग्दैन नि त। अनि नखाइदिने, त्यो भएको भएर चाहिँ उसलाई अलिकति प्रेसर छ नि त। अनि टाउको टेन्सन छ, त्यो माथि बच्चा नखाइदिने, सन्चो नहुने, बिरामी भइराख्ने, अनि त्यो भएको भएर चाहिँ अलिकति काव्यलाई चाहिँ अलिकति गाह्रो भएको हो है। अब त्यही बुझिदिनु होला होइन, बच्चालाई नखाइदिएपछि बिरामी भएपछि आमालाई यसो टेन्सन कसलाई हुन्छ र होइन।
ल भनेपछि होइन होइन त?
होइन।
ल मलाई अनि माथि बोलाउँछौ त तिमी, बच्चा तल बच्चा छ अफिसबाट, मतलब कामले भनौँ न, कति घर बस्नु भनेर बाहिरतिर हिँडेको थिएँ, गर्मी भएर एकदमै धेरै माहौल पनि देखेको छ नि त, माथि बोलाएको बोलाइ गर्छ दिव्याले, अनि किन रहेछ भनेको थिएँ। ल ठिकै छ, यस्तो कुरा हामीले होला भोलिको दिनमा हामीलाई बेबी चाहिएन, हाम्रो क्लोज भन्ने पनि हुँदैन भोलिको दिनमा, के थाहा होइन। त्यो भनेको समयको ऊ हो यस्तो क्या दिव्या। किन भन्दाखेरि भोलिको दिनमा हामीले यो चिज हुँदैन चाहिँदैन हामीलाई भने पनि भगवान्ले जो माथिबाट जोड्नुपर्छ अरे भन्छ नि, त्यो भयो भने हामी स्वीकारौँला पनि। र अहिले भनेको चाहिँ हामी एकदमै धेरै सचेत छौँ बच्चाहरूको लागि। ती तिनवटा बच्चा छन्, ती तिनवटा बच्चादेखि लिएर
यति गाह्रो हुन्छ होइन, त्यो बाहिरबाट हेर्दा जति रमाइलो देखिन्छ तर त्यति नै गाह्रो पनि छ कि मान्छेहरू ए सँगै हुर्किन्छ सँगै हुर्किन्छ भनिरहनु भएको हुन्छ नि त होइन। यति त्यो भोग्नेलाई मात्रै थाहा छ कि यति गाह्रो हुन्छ। तिनटै बिरामी भयो भने ती तिनटै अब तिनजना बाबुआमा चाहिन्छ कि उनीहरूलाई पर्सन पर्सन एकजना चाहिन्छ होइन। अनि एकजनालाई यति गाह्रो हुन्छ, घरको काम सम्हाल्नु, माथिदेखि तल सफा गर्ने, भात पकाउने, के भन्ने कसो गर्ने, यति धेरै गाह्रो हुन्छ। अनि तिनटैको पर पाहुना आएको बेलामा झन् कोहीसँग मानिदिँदैन होइन। त्यो रमाइलो देखे पनि तर एकदमै गाह्रो चाहिँ गाह्रै हुन्छ कि यसो बच्चाहरू हुर्काउनु जस्तो गाह्रो।
ठिक छ, जाउँ ल, खानासाना खान जाउँ ल बुढी। ल ल म छु त साथमा, किन टेन्सन लिन्छौ? मैले मतलब मम्मी बुवाहरूलाई पनि यसो सुनाउन लागेको के हो त, होइन नसुना होइन होइन रहेछ। तर जे होस् अब बुढीलाई कहिलेकाहीँ मनमा लागेको कुराहरू उसलाई पनि कतिपय कुराहरू भन्न मन थियो होला, उसले चाहिँ आफ्नो इमोसनबाट पोख्यो, इमोसनल भएर मलाई पनि कुराहरू सेयर गर्यो, तपाईँहरूलाई पनि भन्यो होइन। ठिक छ, तपाईँहरूले भन्न जायज हो होइन। सो जाउँ न त बुढी, तर बाबु रोयो होला अब के त, होइन नि होइन?
होइन।
यति धेरै इमोसनल हुन्छ दिव्या, आजभोलि त झन् अझ कम भएको हो। पहिले पहिले त झन् यति धेरै सानो सानो कुरामा इमोसनल हुन्थ्यो, तर उसलाई पनि लागेको कुराहरू पोख्न पनि पायो। कतिपय कुराहरू चाहिँ फिलिङ्सहरू सेयर गर्दाखेरि मन हल्का भने जस्तो नि हुन्छ नि त। त्यो कारणले चाहिँ उहाँलाई चाहिँ पोख्नु भयो। ल ठिकै छ, अब दिव्यालाई नि साँच्चीकै होइन नि रुन्ची म यहाँ। ल म छु साथमा, हाम्रो सबैजना हुनुहुन्छ जसले हजुरहरूले हामीले पोजिटिभ नेगेटिभ कमेन्टहरू जस्तो गरेर पनि हाम्रो जे छ त्यही भनिदिनुहुन्छ। सो हजुरलाई धेरै धेरै धन्यवाद। दिव्या रानी के भन्नु छ? सरी नि त ल, मैले त के सरी भन्नु, तिमीले मलाई उसले झुक्क्यायो। झुक्क्याउनु भन्दा पनि दिव्याले आज प्र्याङ्क भन्दा पनि मलाई चाहिँ एउटा सन्देशमूलक जस्तो पनि लाग्यो, मलाई सन्देश दिन खोजेको जस्तो, सबैजनालाई सन्देश दिन खोजेको के के त नरहनु त।
होइन, धेरैजना प्र्याङ्क ल्याउनु भन्नुभएको थियो नि त, अनि म चाहिँ अब सोचेँ अब प्र्याङ्क गर्छु भनेर सोचेँ कि, तर अब कुरा कुरामा भयो।
ल ठिक छ, ल बाबु एक्लै भएर जाउँ बेबी, तल खाना खानुपर्छ अब है। ल अब हामी भोलि भेट्छौँ कि के त, अर्को भिडियोमा भेट्छौँ। ल है त, सबैजनालाई दिव्या अलिकति इमोसनल भइरहेछ अहिले पनि। सो हामी चाहिँ अब यस्तै हो, थाहा पाइहालेँ मैले पनि, होइन रहेछ, ठिक छ। उसलाई मनमा लागेको कुराहरू व्यक्त गर्यो। सो तपाईँहरूले पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, जे छ त्यही भनिदिनु होला। एकदमै धेरै तपाईँहरूप्रति पनि हामी आभारी छौँ, जे देख्नुहुन्छ त्यही भनिदिनुहुन्छ होइन, तर सबैको त्यही नै हो। अब कतिपय कुराहरू मनमा फिलिङ्सहरू सबैको आफ्नो, तपाईँहरूको पनि फ्यामिली हुनुहुन्छ, तपाईँहरूको पनि परिवार हुन्छ, तपाईँहरूको पनि प्लानिङ हुन्छ, यसो गरौँ उसो गरौँ भन्ने हुन्छ। हाम्रो पनि फ्यामिली प्लानिङ होला, हामीले पनि सोचेको होला, हामीले पनि यसो गरौँ होइन, यसो गर्दाखेरि चाहिँ हाम्रो लागि लाइफ स्टाइल उचित हुन्छ, हाम्रो बच्चाहरूको भविष्य यसो गरौँ भन्ने सबैको हुँदो रहेछ नि त। सो त्यो भएको कारणले हाम्रो पनि छ। म चाहिँ मनमा लाग्यो कता कता हँ भन्ने, म नि मलाई आज चाहिँ खुसी पनि किन नहुनु, यो खुसीकै मोमेन्ट हो होइन। गुड न्युज पनि लाग्यो, कता कता मनमा पनि लाग्यो, मलाई पनि लाग्यो, मनमा अलिकति कस्तो इमोसनल भइरहेको थियो कि अँ बाबु त सानै छ टाइपको हुन्छ नि, त्यो माया ममता एकदमै धेरै उसले चाहिँ बाबासँग पनि एकदम माया जताउने खालको छ क्या, खेल्ने जिस्किने टाइपको छ। अनि उसले योबाट अलिकति वञ्चित पो हुने हो कि जस्तो पनि कसलाई चाहिँ सम्हालेर सक्नु भने जस्तो छ नि त बच्चा घरमा, मतलब माया साँच्चीकै भन्ने हो, सबैलाई माया बाँडेको छ हाम्रो चाहिँ साँच्चै भन्यो भने।
सानो सानो छ नि त।
कान्छीलाई माया गरौँ बिचरा, कान्छीको माया लाग्छ, कान्छीलाई माया गरौँ छोरोको माया लाग्छ, कस्तो टिठ पाराले हेरिरहेको हुन्छन् क्या एकअर्कालाई। सो त्यो भएको भएर हामीले अलिकति लाइफस्टाइलमा पनि अलिकति बच्चा बच्चीको कारणले पनि हामी चाहिँ अलिकति भनौँ न सेन्सिटिभ, अलिकति डिफ्रेन्ट चेन्ज चाहिँ भएको छौँ। सो त्यही नै हो, आफ्नो बच्चा बच्चीमा भइ नै हाल्छ। बाबु रोए जस्तो छ कि बोलाएको छ। ल है त, अब हामी हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ। के के त, बाई बाई रुवान सबैजनालाई।
Subscribe now and press the bell icon. Never miss an update.